ल 안녕하세요। नमस्ते, म कोरियन भाषा प्रशिक्षक निजन बस्नेत, दमक पूर्वाञ्चल IT college MN इन्स्टिच्युटबाट। ल आज चाहिँ मैले 생일को बारेमा लिएर आएको छु है। 생일को बारेमा छ। अब तपाईहरुले धेरै पटक सोधेको भनेर थाहा पाइसक्नु भएको छ, कमेन्ट पनि गर्नुभएको छ धेरैजनाले। यही मेन्युको है, मेन्युमै 3-4 पटक सोधिसकेको हैन जन्मदिनको बारेमा है। अब जन्मदिनमा पनि थोलजान्छी, थोलजाबी हैन, यस्तो यस्तो राखेर 3-4 चोटि सोधेको छ भन्ने कुरा आयो है। कमेन्ट अनुसारै मैले यो भिडियो बनाएको, त्यही भएर यो एकदम इम्पोर्टेन्ट भएको कारणले म यसलाई डिटेलमा एक्सप्लेन गर्छु है। म सबै बिस्तारै यहाँनिर 생일को हाल्छु, त्यसपछि फेरि अर्को दुई स्टेप बनाएको छु मैले, अनि फेरि त्यो हालेर म 돌잡이 र 돌잔치को अलिकति म थोरै एक्सप्लेन गरिदिन्छु, लास्टसम्म भिडियो हेर्नु होला है। ल अब एकमा सुरुमा के छ भने हाम्रो 생일 भनेको छौँ। 생일 भनेको जन्मदिन भन्छ। 생일 र के हुन्छ अर्को 생신 भन्ने पनि हुन्छ, यो पनि याद गर्ने तपाईँले। 생일 पनि जन्मदिन हो, 생신 पनि जन्मदिन हो। यो चाहिँ तर 생신 चाहिँ आधारार्थीमा हो, 생일को आधारार्थी के हो? 생신 हो है। ल त्यहाँ हेरौँ त, 한국에서는 첫 번째 생일과 60번째 생일을 아주 중요하게 생각합니다। 한국에서는 कोरियामा 첫 번째 생일과 भनेको पहिलो पटकको जन्मदिन, थोल भन्न खोजेको क्या, पहिलो पटकको जन्मदिन र 60번째 60औं पटकको 생일을 जन्मदिनलाई आजु ज्यादै 중요하게 महत्त्वपूर्ण गरी 생각합니다 सोच विचार गरिन्छ। ल के भयो, कोरियामा चाहिँ के हुँदो रहेछ भने पहिलो जन्मदिन अनि त्यसै गरेर 60औं जन्मदिन है, त्यसलाई हामी के भन्छौँ? वाङ्गाप भन्छौँ। एकछिनमा कुरा आइहाल्छ है, वाङ्गाप, वाङ्गाप अथवा जुन 60औं जन्मदिन छ त्यसलाई चाहिँ एकदम इम्पोर्टेन्ट अथवा महत्त्वपूर्ण गरेर सोचिँदो रहेछ। किन भन्दाखेरि अब कोरियामा पहिले हैन बच्चा बाँच्दैन थियो, 6-7 दिनमै मरिहाल्ने, एक वर्ष बाँच्ने नै ठुलो कुरा भयो। त्यही सम्झेर चाहिँ एक वर्ष पुगेको खुसीमा ठुलो बर्थडे मनाउँछ के। अनि आयुदर पनि पहिले कोरियाको कम थियो, थोरै थियो, अब धेरै बाँच्नु भनेको पनि खुसीको कुरा भयो, त्यही भएर वाङ्गाप गर्न थालेको अथवा 60औं जन्मदिन। ल फेरि हेरौँ त, 한국에서는 कोरियामा 첫 번째 생일과 पहिलो पटकको जन्मदिन र 60번째 생일을 60औं पटकको जन्मदिनलाई आज ज्यादै 중요하게 महत्त्वपूर्ण गरी 생각합니다 सोचविचार गरिन्छ। 아기가 태어난지만 बच्चा जन्मिएको मात्र 한 살이 되어서 एक वर्ष भयो भने है, एक वर्ष भयो भने 맞는 생일을 मिल्ने जन्मदिनलाई 돌이라고 하며 थोल भनेर भनिन्छ भने बच्चा जन्मिएको एक वर्ष भयो भने चाहिँ, एक वर्ष मिल्यो भने अथवा भयो भने त्यो जन्मदिनलाई चाहिँ हामी के भन्छौँ? थोल भन्छौँ है। अनि यी 생일 파티를 돌잔치라고 합니다। अनि यो जन्मदिनको पार्टीलाई, जुन पहिलो वर्षको जन्मदिनको पार्टीलाई नै हामी के भन्छौँ? थोलजान्छी भन्छौँ। थोल भनेको पहिलो जन्मदिनको, छान्छी भनेको पार्टी। र एक एक गरेर अझ हेर्ने। 아기가 बच्चा 태어난지 जन्मिएको 만 मात्र बच्चा जन्मिएको मात्र 한 살이 되어서 एक वर्ष भयो भएर 맞는 मिल्ने 생일을 जन्मदिनलाई 돌이라고 하며 थोल भनेर भनिन्छ भने यी 생일 파티를 यो जन्मदिनको पार्टीलाई भन्नाले थोलको पार्टीलाई अथवा पहिलो जन्मदिनको पार्टीलाई 돌잔치라고 합니다 थोलजान्छी भनेर भनिन्छ। 돌잔치를 하면서 아이의 부모님과 친척들이 모여서 아기의 건강을 기원합니다। के गर्छन् थोलजान्छीको बेलामा भने जुन बच्चाका आमा बुबा अथवा आफन्तहरू भेला हुन्छन् अनि त्यसै गरेर बच्चा स्वस्थ होस् भन्ने कामना गर्छन् है। थोलजान्छीरुल पहिलो जन्मदिनको पार्टी 하면서 गर्दै आइए बच्चाको 부모님과 आमा बुबा र छिन्छकदुरी आफन्तहरू मोयस भेला भएर, मोइदा भनेको मान्छे भेला हुनु मोइदा, फेरि मोउदा भनेको सामानहरू कलेक्ट गर्नु जम्मा गर्नु भन्ने हुन्छ क्या। मोउदा जम्मा गर्नु, मोइदा जम्मा हुनु भेला हुनु। अनि मोयस भेला भएर आइए बच्चाको 건강을 स्वास्थ्यको 기원합니다 कामना गर्दछन् है। आई भनेको बच्चा, कहिलेकाहीँ।
ए मात्रै भन्छ, ए भनेको पनि बच्चा भन्ने हुन्छ है। अनि त्यसै गरेर आगी भनिन्छ हैन, आगी पनि बच्चा, छान्य पनि भन्छ है। जस्तै एरुल खिरुदा भन्यो भने बच्चा हुर्काउनु भन्ने हुन्छ के, ए आगी छान्य भनेको बच्चा भन्ने अर्थ लाग्यो। ल, अनि खिवनादा भनेको कामना गर्नु है। अनि त्यसै गरेर 60औं जन्मदिन खुरिगो र अनि युक्सिप से, से भनेको पनि के हो? वर्ष। कहिलेकाहीँ दे आइदिन सक्छ, दे आउँछ हैन, से आउँछ, अनि त्यसै गरेर साल आउँछ, साल पनि वर्ष भन्ने भयो है, साल। तपाईँले बुझ्ने साल चाहिँ खास गर्नुपर्ने यहाँ पढ्न सजिलो हुन्छ भनेर हानाथुलमा पढ्या हो, नत्र साल आउँदाखेरि गर्नुपर्ने तपाईँले हानाथुलमा हो। से र दे आयो भने चाहिँ इली सामसामा अथवा सिनो कोरियन नम्बरमा गर्ने हो क्या, सिनो कोरियन नम्बरमा है। ल, यहाँ बुझ्दा मात्रै भइहाल्यो। के भन्छ भने खुरिगो र अनि युक्सिप्से 60औं वर्षको सेङिरुन जन्मदिनलाई वाङ्गाबिरागो फुरुनुन्दे वाङ्गा भनेर बोलाइने भएकोले वाङ्गा छान्छिए 60औं पटकको जन्मदिनको पार्टीमा खाजोगुवा परिवार र छिन्छकदुरी, ए यो छिन्जकले भएछ, छिन्छक भन्न खोजेको है, छिन्जकदुरी आफन्तहरू मयस भेला भएर छुखागो बधाई दिएर छाम्सु होइन छाङसु, छाङसु भनेको दीर्घायु भन्ने हुन्छ क्या, छाङसु है यो। ल, अनि छाङसुरुल दीर्घायुको खेवानाम्निदा कामना गर्छन्। हाङ्गुगेदो कोरियामा पनि सेङ्गिरुल माझियाम्यन जन्मदिन मिल्यो भने, कोरियामा पनि जन्मदिन मिल्यो भने फोथोङ खाजोगिना छिङ्गुदुरी प्राय परिवार अथवा साथीहरू सेङ्गिरुल जन्मदिनको छुखाए छुम्य बधाई दिन्छन् भने 생일 케이크와 जन्मदिनको केक र मासिनु नुम्सिगुल स्वादिलो खाना छुनबिए तयारी गरी 생일 파티를 합니다। जन्मदिन दिनको पार्टी गर्छन् है, 생일 파티를 जन्मदिनको पार्टी 합니다 गर्छन्। खुरिगो र अनि 한국 사람은 Korean मानिस चाहिँ 생일의 जन्मदिनमा 보통 प्राय मियकुगुल मियकुक अथवा सामुद्रिक लेउ 먹습니다 खान्छन्। अब तपाईँले यहाँनिर मियकुक देखिराख्नु भएको छ, तपाईँलाई कहिलेकाहीँ ख्वाङ्गै नुनमा आउँछ क्या। जस्तै 생일 भनौँ भने तपाईँले के सम्झिनु पर्यो? मियकुक भनेर सम्झिनु पर्यो है 생일 भनौँ। फेरि तिनीहरू तपाईँलाई सियम पनि राखिदिएको हुन्छ अप्सनमा। सियम भनेको एक्जाम। अब एक्जाममा मियकुक खान हुन्छ त? हुँदैन। मियकुक हेर्नु त के हुन्छ? चिप्लो हुन्छ मियकुक। मियकुक खायो भने चिप्लिन्छ एक्जाममा हैन। त्यही अर्थले तपाईँले मियकुक खान चाहिँ मिल्यो है। विशेष गरेर खाइने केमा रहेछ? जन्मदिनमा 생일 है। 생일 भन्यो भने मियकुक लाउनु पर्यो है, फेरि सियममा मिल्दैन। ल, यो कुरा याद गर्ने तपाईँले। ल, फेरि एकताल हेरेर तलतिर जाउँ त अब हामी। ल, म यसलाई फेरि एकताल मजाले पढ्छु, तपाईँहरूले यहाँका मिनिङहरू याद गर्ने है, बारम्बार सोधेको क्वेसन हो यो। ल, 한국에서는 कोरियामा 첫 번째 생일과 पहिलो पटकको जन्मदिन र 60번째 생일을 60औं पटकको जन्मदिनलाई आजु ज्यादै 중요하게 महत्त्वपूर्ण गरी 생각합니다 सोचविचार गरिन्छ। 아기가 बच्चा 태어난지 जन्मिएको मान मात्र 한 살이 되어서 एक वर्ष भयो भने मान्नुन मिल्ने 생일을 जन्मदिनलाई 돌이라고 하며 थोल भनेर भनिन्छ भने 이 생일 파티를 यो जन्मदिनको पार्टीलाई है, यो जन्मदिनको पार्टीलाई 돌잔치라고 합니다 돌잔치 भनेर भनिन्छ। 돌잔치를 하면서 पहिलो जन्मदिनको पार्टी गर्दै 아이의 बच्चाको 부모님과 आमा बुवा र 친척들이 모여서 आफन्तहरू भेला भएर 아이의 बच्चाको 건강을 स्वास्थ्यको 기원합니다 कामना गर्छन् है। अब यो चाहिँ अब कसरी किन गरिन्छ भन्दा चाहिँ पहिले बच्चाहरू सानै उमेरमा मर्थ्यो है, अन्त जस्तै 12-15 दिन बाँच्यो भने मरिहाल्ने गर्थ्यो। अनि त्यही भएर एक वर्ष बाँच्नु चाहिँ कोरियनहरूको लागि ठुलो भयो क्या। त्यही भएर अब एक वर्ष बाँचिसक्यो भने यो बच्चा पक्कै पनि अब बाँच्छ, मर्दैन भन्ने अर्थले खुसीमा मनाएको हो। अनि कोरियाको आयुदर पहिले एकदम थोरै थियो, न्यून थियो। अहिले त जापानपछि सेकेन्डमा आउँछ कोरियाको आयुदर हैन। पहिले चाहिँ अब बुढै नभई मर्ने हैन, अल्पायुमै भन्छ नि, त्यस्तो समयमा मर्ने हुन्थ्यो। तर अब 60 वर्ष पुग्यो भने अब उनीहरू त खुसी भयो, धेरै वर्ष बाँच्यो भनेर। त्यही खुसीको अर्थले चाहिँ वाङ्गाप मनाउन थाल्यो क्या।
अनि अहिले त्यही चलन अहिलेसम्म चलिरहेछ है। खुरिगो र अनि 60세 생일은 60औं वर्षको जन्मदिनलाई 환갑이라고 환갑 भनेर 부르는데 बोलाइने भएकोले 환갑 잔치에 60औं पटकको जन्मदिनको पार्टीमा, 잔치 भनेको पार्टी है, भोज पार्टीमा 가족과 परिवार र 친척들이 आफन्तहरू 모여서 भेला भएर 축하하고 बधाई दिएर 장수를 दीर्घकालीन, 장수를 भनेको दीर्घायुको 기원합니다 कामना गर्छन्। 한국에도 कोरियामा पनि 생일을 맞이하면 जन्मदिन मिल्यो भने है, जन्मदिन मिल्यो भने 보통 प्राय 가족이나 परिवार अथवा 친구들이 साथीहरूलाई 생일은 जन्मदिनको 축하해 주며 बधाई दिन्छन् भने 생일 케이크와 जन्मदिनको केक र 맛있는 음식을 준비해 स्वादिलो खाना तयारी गरी 생일 파티를 합니다 जन्मदिनको पार्टी गर्छन्। 그리고 र अनि 한국 사람은 Korean मानिस चाहिँ 생일에 जन्मदिनमा 보통 प्राय 미역국을 먹습니다 मियकुक खान्छन्। अब मियकुकको पनि धेरै अर्थ छ। एक्जाममा खायो, एक्जाम हुने 시험에 있는 날에 미역국을 먹으면 시험에 떨어진다고 생각합니다 भन्छ क्या। एक्जाम हुने दिनमा मियकुक खायो भने चाहिँ जसरी मियकुक चिप्लो हुन्छ त्यसरी नै एक्जाममा चिप्लिन्छ, आलु खान्छ भन्ने छ। तर फेरि के छ भने जस्तै सपनामा है, सपनामा कसैले तपाईँलाई मियकुक उपहार गर्यो भने चाहिँ तपाईँको सपना साकार हुन्छ अरे है, साकार होइन है, सरी, तपाईँले सपनामा तपाईँलाई कसैले मियकुक उपहार गर्यो भने है तपाईँको एउटा स्वास्थ्य अनि राम्रो छोरा जन्मन्छ अरे। अनि त्यसै गरेर तपाईँले समुद्रमा पुरै मियकुक भरिएको देख्नुभयो भने चाहिँ तपाईँको सबै सपना साकार हुन्छ अरे है। सपनामा ड्रिम अथवा सपनामा तपाईँले मियकुक समुद्रमा पुरै भरिएको देख्नुभयो भने तपाईँको जुन सपना के भयो, साकार भयो। अब कसैले तपाईँलाई मियक अथवा मियकुक उपहार दियो भने सपनामा तपाईँको सुन्दर अनि स्वास्थ्य छोरा जन्मन्छ भन्ने छ क्या। अनेक कुराहरू छ, नेपालमा पनि त्यस्तै कुराहरू त हुन्छ। ल अब अरू हेरौँ है। ल फेरि यहाँबाट पनि बुझौँ त। 생일 옛날에는 아기가 태어난 지 얼마 안 돼 죽는 경우가 많았다। के हुन्थ्यो? 옛날에는 पहिले चाहिँ 아기가 बच्चा 태어난 지 जन्मिएको 얼마 कति पनि 안 돼 नभइकन 죽는 मर्ने, 죽다 मर्नु अनि 죽는 मर्ने 경우가 अवस्था 많았다 धेरै हुन्थ्यो। पहिले पहिले चाहिँ बच्चा कति पनि बाँच्दैन थियो, सानै उमेरमा मर्ने अवस्था चाहिँ धेरै हुन्थ्यो अरे। 옛날에는 पहिले 아기가 बच्चा 태어난 지 जन्मिएको 얼마 कति पनि 안 돼 नभई 죽는 경우가 मर्ने अवस्था 많았다 धेरै हुन्थ्यो है। 그래서 아기가 태어난 지 100일만 되어도 है, 그래서 त्यसैले 아기가 बच्चा 태어난 지 जन्मिएको 100일만 되어도 100 दिन मात्र भए पनि 그때까지 त्यो बेलासम्म 건강하게 स्वास्थ्य गरी 자란 हुर्किएको, 자라다बाट आएको है, 자라다, 재배하다, 기르다, 키우다, 가꾸다 भनेको हुर्कनु अनि 자란 हुर्किएको 아이를 बच्चालाई 축하하기 위해 बधाई दिनको लागि 100일 잔치를 벌였다 100 दिनको पार्टी आयोजना गरिन्थ्यो। बच्चा 100 दिन पुग्यो भने 100 दिन पुगेको खुसियालीमा फेगिल गरिन्थ्यो क्या, फेगिल। किनभने 6-7 दिन पनि बाँच्न गाह्रो हुने कोरियामा 100 दिन बच्चा बाँच्नु भनेको त पहिलेको लागि के थियो, एकदम चुनौतीको कुरा थियो, ठुलो कुरा थियो क्या, त्यही भएर हो। अनि 시간이 더 지나 첫 번째 생일을 맞이하면 돌잔치를 갖는다। 시간이 समय 더 अझ 지나 कटेर 첫 번째 생일을 पहिलो पटकको जन्मदिन 맞이하면 मिल्यो भने, पहिलो पटकको जन्मदिन मिल्यो भने 돌잔치를 갖는다 पहिलो जन्मदिनको पार्टी गरिन्छ, लिइन्छ अथवा गरिन्छ। अनि के भन्छ त्यस्तै गरेर 이날에는 यो दिनमा 가족과 परिवार र 친구들이 모여 साथीहरू भेला भएर 같이 음식을 먹으며 सँगै खाना खान्छन् भने, 같이 सँगै 음식을 खाना 먹으며 खान्छन् भने 건강하게 स्वास्थ्य गरी छारान हुर्किएको आइरुल बच्चालाई छुखाए छुन्दा बधाई दिन्छन्। छुखादा बधाई दिनु, छुखाए छुन्दा बधाई दिन्छन्। थुखी विशेष गरी 돌잔치에서는 पहिलो जन्मदिनको पार्टीमा 돌잡이 행사를 치르며, 치르다 भनेको आयोजना गर्नु के, यसको अर्थ धेरै लाग्छ। जस्तै छाङुल 치르다, 돈을 치르다, लेख्न मिलिरहेको छैन है। 치르다 भनेको पैसा तिर्नु, 치르다 भनेको क्रिया गर्नु हैन, 치르다 भनेको आयोजना गर्नु पनि हो क्या। यहाँ लेख्न मिलेन क्या अहिले, त्यसरी बुझ्ने यसलाई। ल, 치르다 भनेको के रहेछ, एउटा पैसा तिर्नु पनि भयो, पैसा हैन, अनि अर्को के भयो, क्रिया गर्नु, क्रियामा बस्नु, अनि त्यसै गरेर आयोजना गर्नु। अनि 돌잡이 행사를, 돌잡이 पहिलो जन्मदिनको पार्टीमा के गरिन्छ, 돌잡이 भनेको पहिलो जन्मदिनको पार्टीमा एउटा सामानहरू फिजाइन्छ क्या, खेलाउनाका सामानहरू फिजाइन्छ, जुन सामान बच्चाले समातो भविष्यमा त्यही बन्छ भन्ने भनाइन्छ क्या। अब कोरियनहरूले यति बाटो छन् कि कोरियनहरू पनि के गर्छन् भने अब राख्नुपर्ने सामान राम्रो मात्रै राख्छन् क्या, नराम्रो राख्दा पनि त हुन्थ्यो नि हैन। अब बच्चाले नराम्रो समात्यो भने त्यही बन्थ्यो हैन, त्यही भएर यति बाटो छन्, राम्रो राम्रो स्टेथोस्कोप राख्थ्यो डाक्टरले चेक गर्ने, कापी राख्थ्यो, डट राख्थ्यो हैन, खुकुरी राख्थ्यो, सुरवीर हुन्छ, कापी समात्यो विद्वान हुन्छ, पैसा समात्यो पूजा धनी हुन्छ हैन। यस्तो चलन छ क्या। बच्चाहरूलाई जुन सामानहरू समात्न लगाएर उसको भविष्यमा के बन्छ भनेर थाहा पाउनको लागि जुन एउटा बच्चालाई खेल खेलाइन्छ त्यसलाई 돌잡이 भन्छ। 돌잡이 행사를, 돌잡이को उत्सव पर्व 치르며 आयोजना गर्दै 즐거워한다 रमाइन्छ। अनि 태어나서 जन्मिएर 60번째 60औं पटक 맞이하는 मिल्ने, 60औं पटकको मिल्ने 생일을 जन्मदिनलाई 환갑이라고 한다, 환갑 भनेर भनिन्छ। 평균 भनेको औसत, 수명 भनेको आयु, 평균 수명이, 평균 수명이 भनेको औसत आयु, 짧다 छोटो हुनु, 짧던 छोटो भएको है, औसत आयु छोटो भएको। 옛날에는 पहिला चाहिँ 사람이 मानिस 환갑 때까지 사는 것만도 것만 해도 भनेको 환갑को बेलासम्म बसोबास गर्ने अथवा बाँच्ने कुरा मात्र भए पनि 큰 복이라고 복 र 덕담 भन्ने हुन्छ, ठुलो आशीर्वाद भनेर है, 큰 복이라고 ठुलो आशीर्वाद भनेर 생각했다 सोचविचार गर्थे। अब के हुन्थ्यो भने पहिले चाहिँ कोरियाको औसत आयु के रहेछ, छोटो रहेछ क्या। अब छोटो थियो त्यति बेला भने 환갑सम्म भन्नाले 60औं वर्षसम्म बाँच्ने अथवा बाँच्ने कुरा भए पनि के भयो, त्यो ठुलो आशीर्वाद भयो, त्यही भएर 환갑 गर्न थाले क्या। 평균 औसत 수명이 आयु 짧던 छोटो भएको। 옛날에는 पहिला चाहिँ 사람이 मानिस 환갑 때까지 70औं वर्ष दिन, 60औं वर्ष दिनको बेलासम्म 사는 बसोबास गर्ने 것만 अथवा बाँच्ने 것만 कुरा मात्र 해도 भए पनि 큰 ठुलो 복 भनेको आशीर्वाद, 복이라고 आशीर्वाद भनेर 생각했다 सोचविचार गर्थे। अनि त्यसै गरेर 그래서 त्यसैले 부모가 आमा बुबाको 환갑을 맞이하면 60औं पटकको जन्मदिन 맞이하면 मिल्यो भने 자녀 भनेको बच्चा, 자녀들은 बच्चाहरूले 잔치를 열어 पार्टी आयोजना गरी 부모가 आमा बुबा 오래 사시기를 바랍니다 अथवा 기원합니다 है। 부모가 आमा बुबा 오래 लामो समयसम्म 사시기를 बसोबास गर्न अथवा बाँच्न 기원했다 कामना गर्थे। 평균 수명이 भनेको औसत आयु अहिले चाहिँ के हुँदै गएको छ, लामो हुँदै गएको छ। जापानपछि दोस्रोमा आउँछ आयु दर कोरिया। 평균 औसत 수명이 आयु 길어진 लामो हुँदै गएको 요즘에는 आजभोलि चाहिँ वाङ्गाप छान्छीबोधा 60औं पटकको जन्मदिन भन्दा दो पनि, 60औं पटकको जन्मदिनको पार्टी भन्दा पनि योगसिप बन्चे सिङ्गिरिन, ओहो सरी है, छिलसिप बन्चे सेङ्गिरिन भनेको 70औं पटकको जन्मदिन भएको, छिलसुन भनेको 70औं पटकको जन्मदिनको छान्सिरुल पार्टीलाई थज खुगे ठुलो गरी यन्नुन यल्दाबाट आएको यन्नुन खोल्ने अथवा आयोजना गर्ने ख्यङ्गुगा अवस्था नुल्गो हित्ता बढिरहेको छ। बुझ्नुभयो? अब पहिले चाहिँ आयु छोटो थियो, त्यही भएर 60औं पटकको जन्मदिनलाई एकदम महत्त्वपूर्ण गरी सोच्न थालेका थिए अनि 60औं पटकको जन्मदिनलाई वाङ्गाप भनेर मनाउने गर्थे। तर अहिले कोरियाको आयु दर चाहिँ एकदम बढ्दै गएको छ हैन, त्यही भएर उनीहरू वाङ्गापको पार्टी गर्ने भन्दा पनि छिलसुन 70औं जन्मदिनको पार्टी गर्न अझ रुचाउँछ भन्न खोजेको है यो हरफले। बुझ्नुभयो? यहाँनिर हेर्नु त, नाङ्लोमा हेर्नु त यस्तो चिजहरू राखिदिएको हुन्छ क्या, जस्तै पैसा समात्यो धनी भयो हैन, गोल समात्यो खेलाडी भयो, योलाई स्टेथोस्कोप भन्छ क्या, छन्जिङ स्टेथोस्कोप भन्छ। यो समात्यो भने डाक्टर भयो, डाक्टर हैन। यसलाई नै के भन्ने हो, बच्चालाई यी सामानहरू लगाउन लाउनु नै के हो, थोलजाबी हो क्या, थोलजाबी। बच्चालाई पहिलो जन्मदिनमा के गर्ने, विभिन्न सामानहरू समात्न लगाउने अनि बच्चाको भविष्यमा यो बन्छ भनेर के गर्ने, अनुमान गर्ने है, यसलाई नै थोलजाबी भन्छ है। ल फेरि हेरौँ त एकताल। 옛날에는 아기가 태어난 지 얼마 안 돼 죽는 경우가 많았다। पहिले चाहिँ बच्चा जन्मिएको कति पनि नभई मर्ने अवस्था धेरै हुन्थ्यो। खुरेछ आगीगा 태어난 지 100일만 되어도 त्यसैले बच्चा जन्मिएको 100 दिन मात्र भए पनि खुतेकाजी त्यो बेलासम्म 건강하게 자란 स्वास्थ्य गरी हुर्किएको आइरुल छुखागी उये बच्चालाई बधाई दिनको लागि फेगिल छान्सिरुल फर्यत्ता 100 दिनको पार्टी, 100 दिन पुगेको पार्टी आयोजना गरियो अथवा खोलियो है। सिगानी थ छिना छदबन्चे 생일을 맞이하며 अथवा 맞이하면 समय अझ कटी पहिलो पटकको जन्मदिन मिल्यो भने 돌잔치를 पहिलो जन्मदिनको पार्टी अथवा एक वर्ष पुगेको पार्टी खानुन्दा गरिन्छ। 이날에는 가족과 친구들이 모여 같이 음식을 먹으면서 건강하게 자란 아이를 축하해 준다। के भयो? 이날에는 यो दिनमा 가족과 परिवार र 친척들이 आफन्तहरू 모여 भेला भई 같이 음식을 먹으며 सँगै खाना खाँदै 건강하게 स्वास्थ्य गरी 자란 हुर्किएको 아이를 बच्चालाई 축하해 준다 बधाई दिन्छन्। 특히 돌잔치에서는 돌잡이 행사를 치르며 특히 विशेष गरी 돌잔치에서는 पहिलो जन्मदिनको पार्टीमा 돌잡이 बच्चालाई विभिन्न सामान राखेर समात्न लगाउने एउटा खेल 돌잡이को 행사를 उत्सव पर्व अथवा इभेन्ट 치르며 आयोजना गरिँदै 즐거워한다 रमाउँथे अथवा रमाउँछन्। 태어나서 जन्मिएर 60번째 60औं पटक 맞이하는 मिल्ने 생일을 환갑이라고 한다। जन्मदिनलाई 환갑 भनेर भनिन्छ। 평균 수명이 औसत आयु 짧던 छोटो भएको 옛날에는 पहिला चाहिँ 사람이 मानिस 환갑때까지 60 वर्षसम्म, 60 वर्षको बेलासम्म 사는 것만 해도 बाँच्ने कुरा भए पनि, बसोबास भन्नाले बाँच्ने भन्ने पनि अर्थ लाग्छ क्या, बाँच्ने कुरा भए पनि खुन ठुलो फोगिरागो 생각했다 आशीर्वाद भनेर सोचविचार गर्थे। 그래서 부모가 त्यसैले आमा बुवा 환갑을 맞이하며 환갑을 60 वर्ष हैन अथवा 60औं पटकको जन्मदिन 맞이하면 मिल्यो भने 자녀들이 बच्चाहरूले 잔치를 열어 पार्टी आयोजना गरी 부모가 आमा बुबा 오래 사시기를 기원했다 लामो समयसम्म बाँच्नको लागि कामना गर्थे। 평균 औसत 수명이 आयु औसत आयु 길어진 लामो हुँदै गएको 요즘에는 आजभोलि 환갑 잔치보다도 60औं पटकको जन्मदिनको पार्टी भन्दा पनि 70번째 생일인 70औं पटकको जन्मदिन भएको 칠순 70औं पटकको जन्मदिनको 잔치를 पार्टीलाई 더 크게 ठुलो गरी 여는 आयोजना गर्ने अथवा खोल्ने 경우가 अवस्था 늘고 있다 बढिरहेको छ। ल अब हामी फेरि के हेरौँ भने तपाईँलाई म थोलजाबी र थोलजान्सीको बारेमा थोरै भन्छु है।
अनि एकदम तपाईले यो यति हेरिसक्नुभयो भने तपाईलाई क्लियर हुन्छ। अब त्यसपट्टि जाउँ। 돌잡이 अनि 돌잔치 भनेको के रहेछ त, सर्टकटमा म बुझाउँछु है। ल अब 돌잔치 हेरौँ त। 돌잔치, 돌 भनेको पहिलो जन्मदिन, छान्छी भनेको पार्टी है, पहिलो जन्मदिनको पार्टी। 아기의 첫 번째 생일을 축하하고 다분들이 같이 식사를 하는 것을 말합니다। के रहेछ? 아기의 बच्चाको 첫 번째 पहिलो पटकको 생일을 जन्मदिनलाई 축하하고 बधाई दिएर, पहिलो पटकको जन्मदिनलाई बधाई दिएर थाबुन्दुरी सबै व्यक्तिहरूले, थाबुन्दुरी सबै व्यक्तिहरूले खाछीसँगै शिक्षा हानुन खसुल खाना खाने कुरालाई माराम्निदा भनिन्छ। र यो के रहेछ भने 돌잔치 भनेको चाहिँ जुन बच्चाको पहिलो जन्मदिनको पार्टी, एक वर्ष पुगेको पार्टी है, पार्टीमा भेला हुने अनि बच्चालाई बधाई दिने अनि सबै व्यक्तिहरू भेला भएर खाना खाने कुरालाई नै के भन्छ? 돌잔치 भन्छ के। ल एकताल हेरौँ अनि तलतिर जाउँ। 아기의 बच्चाको 첫 번째 생일을 पहिलो पटकको जन्मदिनलाई 축하하고 बधाई दिएर थाबुन्दुरी सबै व्यक्तिहरूले खाछीसँगै शिक्षाहरू लानुन खसुल खाना खाने कुरालाई माराम्निदा भनिन्छ। ल त्यसपछि 돌잡이 भनेको बुझाउँदा के रहेछ 돌잡이? 돌잡이 है, 아이아페 여러 가지 물건을 펼쳐놓고 아기가 찾는 물건을 아이의 장래와 관련하여 미래를 알아보는 풍습으로 돌잔치에 합니다। यति बुझ्दा भइहाल्यो त हैन, टाउको दुखाइ छ र हैन। आई आफे बच्चाको अगाडि 여러 가지 विभिन्न प्रकारका 물건을 सामानलाई 펼치다 फिजाउनु अनि 펼쳐놓고 फिजाइ राखेर 아기가 बच्चाले छाम्नुन समातेको 물건을 सामानले आइए बच्चाको छाङ्ने वा भविष्यसँग 관련하여 है सम्बन्धित भएर 미래를 भविष्यलाई 알아보는 बुझी हेर्ने 풍습으로 चलनको रूपमा 돌잔치에 합니다 पहिलो जन्मदिनको पार्टीमा गरिन्छ। अब यो 돌잡이 भनेको चाहिँ के रहेछ? बच्चाको अगाडि धेरै प्रकारका सामानहरू फिजाएर राख्ने अनि बच्चाले समातेको सामानले बच्चाको भविष्यसँग एउटा सम्बन्धित हुने भयो अनि भविष्यलाई बुझी हेर्न, भविष्यमा के बन्छ त भनेर उसको अनुमान गर्न सकियो क्या, भविष्यवाणी गर्न सकियो। त्यस्तो खालको जुन एउटा रमाइलो खेल हुन्छ त्यसलाई हामी के भन्छौँ? 돌잡이 भन्छौँ है। ल आई आफे बच्चाको अगाडि 여러 가지 विभिन्न प्रकारका 물건을 सामानलाई 펼쳐놓고 फिजाइ राखेर 아기가 बच्चाले छाम्नुन समातेको 물건을 सामानले आइए बच्चाको छाङ्ने वा भविष्यसँग 관련하여 सम्बन्धित भएर 미래를 भविष्यलाई 알아보는 बुझी हेर्ने 풍습으로 चलनको रूपमा 돌잔치에 합니다 पहिलो जन्मदिनको पार्टीमा गरिन्छ। ल अब तपाईले जुन यति गरिसकेपछि जन्मदिनको बारेमा जस्तै कुरा आयो भने पनि मिलाउनु हुनेछ। अब आएका कुराहरू तपाईले कमेन्ट गर्दै जानुहोस्, एक्जाममा आएका कुरा। झन् हिजो चाहिँ आएको थियो अरे, मलाई यहाँ कमेन्ट गरिराख्नु भएको थियो भिडियोमा हैन, माटोबाट बनेका सामान हैन, हुलगुरो मान्दुन मुलगन हैन, अनि त्यसै गरेर के भन्छ प्राकृतिक जडीबुटीको बारेमा है, औषधिको बारेमा आएको थियो अरे भन्नेमा सुन्यो। अब म त्यसको बारेमा पनि अब एकैताल भिडियो बनाउनु त सकिन्न है, थालसुमको बारेमा पनि हालिदिन्छु म हैन। हेरेर च्यानललाई लाइक सेयर र सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है। ल यति भन्दै म आज बिदा हुन चाहन्छु। हस्, धन्यवाद। 감사합니다।